आशाको सन्देश नेपाल प्रस्तुत गर्दछ रेडियो कार्यक्रम जोनी एन्ड फ्रेन्ड्स अर्थात् जोनी र साथीहरू।
सबै कुरा सहनु। नमस्ते तथा जय मसीह। म जोनी एरिक्सन टाडा हुँ। जोनी र साथीहरूमा तपाईँलाई स्वागत छ। मेरो व्हीलचेयरमा बस्ने साथी बिकीले आफ्नो जीवनमा ठूला ठूला कठिनाइहरूको सामना गरेकी छिन्। सन् 1976मा एक आक्रमणको क्रममा उनलाई गोली हानिएको थियो। उनलाई आक्रमण गर्ने व्यक्तिले 3 वर्ष जेल सजाय पायो, तर बिकीले भने जीवनभरका लागि पूर्ण र स्थायी पक्षघात पाइन्। तर तपाईँलाई थाहा छ, त्यही भयानक त्रासदीले नै उनलाई अन्तत ख्रिस्ट कहाँ ल्यायो र आजका दिनसम्म पनि बिकी कृतज्ञ छिन् कि परमेश्वरले उनको आत्मा बचाउनका लागि उनकै शब्दमा भन्दा जे आवश्यक थियो त्यही माध्यम अपनाउनुभयो। तपाईँ बुझ्न सक्नुहुन्छ कि मेरा लागि उनी किन यति ठूलो प्रेरणा हुन्। बिकी र म एकअर्काको खबर राखिरहन्छौँ, किनकि हामी दुवैले आफ्नो अपाङ्गताका कारण निकै ठूला चुनौतीहरू सामना गरिरहेका हुन्छौँ। तर केही अर्थमा बिकीका लागि यो अझ बढी कठिन छ। मेरो तुलनामा उनको शरीरको चल्ने क्षमता कम छ, तर उनी आफ्नो मुस्कान भने सधैँ कायम राख्छिन्। तैपनि यो गाह्रो छ। केही समय अघि मात्र बिकीले आफ्नो व्हीलचेयरमै सुतेर रात काट्नु पर्यो, किनकि उनको स्याहार गर्ने मान्छे आएनन्। अनि साँझपछि उनको पिसाब जम्मा हुने थैली खुल्यो र उनको ओछ्यान र सिरानी पुरै भिज्यो। त्यसपछि उनको व्हीलचेयर बिग्रियो र केही दिन अघि मात्र मैले थाहा पाएँ कि कसैले झुक्किएर उनीमाथि धेरै तातो पानी खनाइदिएछ, जसले गर्दा उनको खुट्टामा गम्भीर चोट लाग्यो। बिकीको लागि एकपछि अर्को भयानक कुराहरू भइरहेका छन्, तर कुन उद्देश्यका लागि? मेरो मतलब के उनले पर्याप्त दुःख भोगिसकेकी छैनन् र? खैर, बिकी परमेश्वरको उद्देश्यको बारेमा स्पष्ट छिन्। उनले यो पद कण्ठ गरेकी छिन्, भजन सङ्ग्रह 34 अध्यायको 19 पद, जहाँ भनिएको छ, धर्मी मानिसलाई धेरै विपत्तिहरू आइलाग्दछन्, तर परमप्रभुले त्यसलाई ती सबै विपत्तिबाट उद्धार गर्नुहुन्छ। बिकीलाई थाहा छ कि परमेश्वरका सन्तहरूले कठिन समयको सामना गर्नुपर्छ। प्रेरित 14 अध्यायको 22 पदले हामी सबैलाई भन्छ कि परमेश्वरको राज्यमा प्रवेश गर्न हामीले धेरै सङ्कष्टहरू भोग्नुपर्छ। त्यसैले बिकीले कहिलेकाहीँ जतिसुकै भयानक अवस्था भोगे तापनि यी परीक्षाहरू उनका लागि कुनै अनौठो कुरा होइनन्। यी त मानिस हुनु र क्रिस्चियन हुनुको नाताले सँगै आउने कुराहरू हुन्। अनि यिनको उद्देश्य? खैर, उनी विश्वास गर्छिन् कि उनको यो उज्यालो दृष्टिकोण र येशू ख्रिस्टमाथिको भरोसाले अरूमा प्रभाव पारिरहेको छ र उनीहरूलाई परमेश्वरको सम्हाल्ने अनुग्रहको वास्तविकता देख्न मद्दत गरिरहेको छ। मेरा लागि बिकी 2 तिमोथी 2 अध्यायको 10 पदको एउटा शक्तिशाली उदाहरण हुन्, जहाँ प्रेरित पावल भन्छन्, यसकारण परमेश्वरले चुन्नुभएका मानिसहरूका निम्ति ख्रिस्ट येशूमा भएको अनन्त महिमा सहितको मुक्ति पाउन् भनेर म हरेक कुरा सहन्छु। के तपाईँले यो कुरा बुझ्नुभयो? हामी छानिएकाहरूका खातिर सबै कुरा सहन्छौँ। बिकी अडिग रहन्छन् र धैर्य गर्छिन्, किनभने उनलाई थाहा छ कि परीक्षाहरूमा उनको स्थिरता र काम गरिरहेको परमेश्वरको अनुग्रहले उनका क्रिस्चियन मित्रहरूलाई आत्मिक रूपमा दरिलो बनाइरहेको छ, म जस्ता साथीहरूलाई। र यो एक धेरै उच्च र महान उद्देश्य हो। म आशा गर्छु कि बिकीको जस्तो कथाले मलाई जस्तै तपाईँलाई पनि प्रेरणा दिनेछ। र यदि तपाईँ पनि एकपछि अर्को भयानक कुराहरू अनुभव गर्दै हुनुहुन्छ भने आज दोस्रो तिमोथी 2 अध्यायलाई सम्झनुहोस्। याद राख्नुहोस् कि तपाईँका परीक्षाहरूको उद्देश्यको एउटा पाटो छानिएकाहरूका खातिर हो। यसको अर्थ अरूहरूले तपाईँलाई हेरिरहेका छन् र तपाईँबाट सिकिरहेका छन्। त्यसैले मित्र, धैर्य गर्नुहोस्, स्थिर रहनुहोस्। अरूहरूले तपाईँलाई निहालिरहेका छन् र तपाईँको मुस्कानबाट लाभ उठाइरहेका छन्। अनि एउटा अन्तिम कुरा, यदि तपाईँसँग 1 मिनेट समय छ भने कृपया मेरी साथी बिकीलाई आफ्नो प्रार्थनामा सम्झनुहोस्। तपाईँले उनको लागि मध्यस्थता गरिरहनु भएको छ भन्ने थाहा पाउँदा उनले ठूलो आशिष महसुस गर्नेछिन्। आमेन।
श्रोता, भर्खरै यहाँले सुन्नुभयो एक लोकप्रिय लेखिका, प्रभावशाली वक्ता र अन्तर्राष्ट्रिय जगतमा अपाङ्गता भएका व्यक्तिहरूमाझ आफ्ना उत्साहका वचनहरूद्वारा आशा र प्रोत्साहन दिने प्रसिद्ध व्यक्ति जोनी एरिक्सन टाडाद्वारा लिखित रेडियो कार्यक्रम जोनी एन्ड फ्रेन्ड्स अर्थात् जोनी र साथीहरू। कार्यक्रमका बारेमा तपाईँका केही प्रतिक्रिया भएमा हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। हाम्रो सम्पर्क नम्बर 9808204870। आशाको सन्देश नेपाल, नखु, ललितपुर। हवस् त, कार्यक्रम जोनी र साथीहरूको अर्को भाग लिएर हामी पुनः आउने नै छौँ। अहिलेलाई भने बिदा हुन्छौँ। जय मसीह।